स्वागत छ। आज हामी लोकतन्त्रको स्वास्थ्यमाथि एउटा गहिरो विमर्श गर्दैछौँ। विषय हो प्रश्न। एउटा सामान्य शब्द जस्तो लाग्छ, तर लोकतन्त्रमा यसको अर्थ कति गहिरो छ। यही विषयमा केन्द्रित रहेर हामी रमेश प्रसाद तिमल्सिनाको मानव आवाजमा प्रकाशित एउटा लेख प्रश्नै लोकतन्त्रको प्राण हो मा अलि गहिरिएर छलफल गर्नेछौँ। हाम्रो उद्देश्य यो लेखको सारांश सुनाउनु मात्र होइन, बरु यसले उठाएका विचारहरूलाई केलाएर आजको राजनीतिक परिवेशमा यसको सान्दर्भिकता खोज्नु हो। जस्तो कि किन प्रश्न सोध्ने बानी हराउँदैछ, पपुलिजम मतलब लोकप्रियतावादको लहरले नीतिलाई कसरी विस्थापित गर्दैछ र साँचो राजनीतिक विकल्पको अर्थ के हो त? आउनुहोस् यी प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरौँ। लेखकले एउटा निकै रमाइलो तर गहिरो नेपाली उखानबाट लेख सुरु गरेका छन्। के हो के हो गरे बुद्ध बनिन्छ, होमा हो गरे बुद्धु बनिन्छ। यो त शब्दको खेल मात्रै त होइन नि, होइन र?
एकदम। यो उखानले त लेखकको पुरै सारलाई समातेको छ जस्तो लाग्छ मलाई। लेखकको तर्क के हो भने जब नागरिकले सत्तालाई यो के हो वा किन हो भनेर प्रश्न गर्छ, उसले शासकलाई ऐना देखाउँछ। त्यो प्रश्नले शासकलाई सोच्न, सच्चिन र अलिकति विवेकशील बन्न बाध्य बनाउँछ, मतलब बुद्ध बनाउँछ। तर जब नागरिकले प्रश्न गर्ने छोड्छ, भावनामा बग्छ अनि नेताको हरेक कुरामा होमा हो मिलाउन थाल्छ,
तब ऊ बुद्धु बन्छ।
हो, ठ्याक्कै। यही बुद्धु बनाउने प्रक्रिया नै लोकप्रियतावादको लागि सबैभन्दा मलिलो जमिन हो।
तर अचम्मको कुरा, प्रश्न सोध्ने मान्छेलाई किन आजकल नकारात्मक वा विकास विरोधी भनेर ट्याग लगाइन्छ? के यो प्रश्न गर्ने संस्कृतिलाई नै निरुत्साहित गर्ने एउटा रणनीति हो?
यो निकै सान्दर्भिक प्रश्न हो र हो, यो एक किसिमको रणनीति नै हो। जब सत्ता वा कुनै राजनीतिक शक्तिसँग तर्कको कमी हुन्छ, उनीहरूले प्रश्नकर्ताको नियतमाथि नै प्रहार गर्छन्। प्रश्नलाई नकारात्मकताको रूपमा चित्रण गरेपछि आम मानिसहरू प्रश्न सोध्न अलि हच्किन्छन्।
हो, त्यो डर पैदा हुन्छ।
हो, यसले एउटा यस्तो माहौल बनाउँछ जहाँ आलोचनात्मक चेतलाई दबाएर अन्धभक्तिलाई प्रोत्साहन गरिन्छ। लेखकले भन्न खोजेको खतराको पहिलो घन्टी नै यही हो।
यहीँबाट कुरा जोडिन्छ होला अहिलेको राजनीतिमा पनि। मतलब एजेन्डाभन्दा बढी नारा र हल्लाखल्ला हावी भएको देखिन्छ। नीतिगत बहस सामाजिक सञ्जालको लाइभ भिडियो र ट्रेन्डमा कता हो कता हराएको छ। लेखले पनि यही कुरा समातेको छ, होइन?
हो, लेखकले यहाँ एउटा शक्तिशाली रूपक प्रयोग गर्नुभएको छ, पपुलिजमको रेल। उहाँ भन्नुहुन्छ, आज वैकल्पिक भनिएका शक्तिहरू पनि यही रेलमा सवार छन्, जहाँ हरेक डिब्बा भिडको मनोविज्ञानले भरिएको छ।
तर इन्जिन र गन्तव्यको कुनै टुङ्गो छैन।
हो, र यो रेल नेपालमा मात्रै गुडिरहेको छैन, यो त एउटा विश्वव्यापी ट्रेन्ड हो। फिलिपिन्सदेखि ब्राजिलसम्म, अमेरिकादेखि युरोपसम्म हामीले देखेका छौँ कि राजनीतिक कन्टेन्टले वास्तविक नीतिगत बहसलाई कसरी ओझेलमा पार्छ। लेखकले यही विश्वव्यापी ट्रेन्डलाई नेपाली सन्दर्भमा जोडेर हेर्नु भएको छ।
लेखमा उल्लेख भएको एउटा कुराले मलाई झस्कायो, जनताको आक्रोशलाई संगठन र संरचनामा बदल्नुको सट्टा कन्टेन्ट बनाइँदैछ। यो त राजनीतिक प्रक्रियालाई नै खोक्रो बनाउने काम भएन र?
एक हिसाबले हो, तर अर्कोतर्फ कतिपयले के तर्क गर्छन् भने परम्परागत मिडिया र राजनीतिले नसुनेको आवाजलाई सामाजिक सञ्जालले ठाउँ दिएको छ।
त्यो पनि हो।
तर लेखकको चिन्ता के हो भने यो प्रक्रियामा आवाज त सुनियो, तर त्यसलाई कन्टेन्टमा सीमित गरियो, जसले दीर्घकालीन समाधान दिँदैन। आक्रोश एउटा ऊर्जा हो, तर त्यो ऊर्जालाई सही दिशा नदिँदा त्यो विस्फोट मात्रै हुन्छ, निर्माण गर्दैन।
मतलब गहिरो बहसको ठाउँमा ताली र ट्रोलको गणित चल्न थाल्छ।
एकदम। र त्यही नै लोकतन्त्रको प्रक्रिया कमजोर हुनुको लक्षण हो।
तर कतिपयले भन्छन् नि, परम्परागत राजनीतिले नसुनेका आवाजलाई नै सामाजिक सञ्जालले नै त ठाउँ दिएको हो। के यो पुरै नराम्रो मात्रै हो त?
यो दृष्टिकोण पनि महत्त्वपूर्ण छ। सामाजिक सञ्जालले निश्चित रूपमा आवाजविहीनलाई आवाज दिएको छ, यो सकारात्मक पक्ष हो। तर चुनौती कहाँनिर हो भने त्यो आवाजलाई सङ्गठित गरेर प्रणालीगत सुधारमा लगाउनुको सट्टा क्षणिक ताली र भाइरल हुने होडमा सीमित गरिँदैछ। लेखकले भन्न खोजेको खतराको संकेत यही हो। जब भावनाले नीतिलाई र भाइरलताले विचारलाई विस्थापित गर्छ, तब निर्णय प्रक्रिया अपारदर्शी बन्छ र लोकतान्त्रिक संस्थाहरू कमजोर हुन्छन्।
त्यसो भए यदि पुराना अनुहार फेरेर नयाँ ल्याउनु मात्र विकल्प होइन भने साँचो विकल्प के हो त? लेखकले विकल्पका लागि दृष्टि, नीति, कार्यक्रम र उत्तरदायित्व जस्ता चारवटा कुरा अघि सार्नु भएको छ।
तर व्यवहारमा हेर्दा नयाँ शक्तिहरू किन सधैँ यही खाका बनाउन चुक्छन् जस्तो देखिन्छ? के यो भिडको मनोविज्ञानलाई उपयोग गर्न सजिलो भएर हो वा यसको पछाडि अरू नै कुनै संरचनागत कारण छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। मेरो विचारमा दुवै कुरा छन्। पहिलो, भावना भड्काएर भिड जम्मा गर्नु ठोस नीति बनाएर त्यसलाई कार्यान्वयन गर्ने लामो र झन्झटिलो प्रक्रियाभन्दा धेरै सजिलो देखिन्छ।
छिटो परिणाम देखिने जस्तो।
हो, छिटो परिणाम दिने खालको देखिन्छ। दोस्रो, हाम्रो राजनीतिक प्रणालीले पनि तत्काल परिणाम खोज्ने र हल्लाखल्लालाई महत्त्व दिने प्रवृत्तिलाई प्रोत्साहन गर्छ। लेखकले यहाँ लोकप्रियता र नेतृत्वबीच जुन भिन्नता छुट्याउनु भएको छ, त्यो यहीँनिर सान्दर्भिक हुन्छ। विकल्प भनेको केवल विरोधको अर्को स्वरूप होइन, यो त समाधानको ठोस प्रस्तावना हो नि।
ए, यो लोकप्रियताको कुराले मलाई एउटा रोचक प्रश्नमा पुर्यायो। सामाजिक सञ्जालमा लोकप्रिय हुनु र देशको नेतृत्व गर्न सक्ने क्षमता हुनु, यी त बिल्कुल फरक कुरा हुन्, होइन र? लेखकले यो भिन्नतालाई कसरी हेर्नु भएको छ?
बिल्कुल। लेखकको तर्क अनुसार लोकप्रियता नेतृत्वको प्रमाण होइन, यो त केवल धेरै मानिसको ध्यान खिच्ने क्षमता हो। नेतृत्वको असली परीक्षा त विश्वसनीयता र कार्यान्वयन क्षमतामा हुन्छ। लोकप्रियता ट्रेन्डमा निर्भर हुन्छ, नेतृत्व विश्वसनीयतामा। ट्रेन्ड आज छ, भोलि छैन।
तर विश्वसनीयता बनाउन समय लाग्छ।
हो, संस्थागत प्रक्रियाको सम्मान गर्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण, असहमति सुन्नुपर्छ। लेखकले स्पष्ट भन्नुभएको छ, पपुलिजम लोकतन्त्रको पहरेदार होइन। पहरेदार बन्न त संस्थालाई बलियो बनाउनुपर्छ। पपुलिजमले भावना भड्काउला, तर नीति बनाउँदैन।
तपाईँले असहमति सुन्नुपर्छ भन्नुभयो, तर आजकाल असहमति र गालीगलोच बीचको रेखा नै पातलो भएको जस्तो देखिन्छ नि। लेखले यसलाई कसरी हेरेको छ?
यो आजको सबभन्दा ठूलो चुनौती हो र लेखले यसलाई निकै मार्मिक ढङ्गले उठाएको छ। लेखकले आलोचनालाई लोकतन्त्रको अक्सिजन भन्नुभएको छ, जुन एकदमै सटिक छ।
अक्सिजन।
हो, अक्सिजनले जीवन दिन्छ, प्रणालीलाई स्वस्थ राख्छ र नेतृत्वलाई सच्याएर जवाबदेही बनाउँछ। स्वस्थ आलोचना रचनात्मक हुन्छ, यसले प्रणाली सुधार्न मद्दत गर्छ।
अनि गाली र हेट स्पिच चाहिँ कार्बन मोनोअक्साइड भयो, जसले थाहै नपाई ज्यान लिन्छ।
क्या गजबको उपमा हो! ठ्याक्कै त्यही हो। हेट स्पिचले संवादको वातावरणलाई विषाक्त बनाउँछ। यसले समाजलाई हामी र उनीहरूमा बाँडिदिन्छ, जहाँ असहमत हुने व्यक्ति शत्रु देखिन्छ। आलोचनाले नीतिको कमजोरी औल्याउँछ, तर गालीले व्यक्तिको नियतमाथि नै प्रश्न उठाउँछ, उसको चरित्र हत्या गर्छ। त्यसपछि मुद्दा हराउँछ, व्यक्तिगत टकराव सुरु हुन्छ र संवादको संस्कार नै ध्वस्त हुन्छ। जब कोही प्रश्न सोध्छ, उसलाई तत्काल विरोधीको ट्याग लगाइदिने प्रवृत्तिले संवादका सबै ढोका बन्द गर्छ।
यो भिन्नतालाई नबुझ्दा हामीले लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष अर्थात् संवादको संस्कृतिलाई नै नष्ट गरिरहेका हुन सक्छौं।
एकदमै। जब बहसको स्तर खस्किन्छ, तब विश्वास क्षय हुन्छ र लोकतन्त्रको आधार नै हल्लिन्छ। लेखकले यही खतराप्रति हामीलाई सचेत गराउनु भएको छ।
हामीले आलोचना र गालीको जुन कुरा गर्यौं, त्यसले संवादको संस्कृतिलाई कसरी असर गर्छ भन्ने देखियो। र यो संवाद, यो प्रश्न उत्तरको प्रक्रिया नै त लोकतन्त्रको जग होइन र? सायद लेखले पनि अन्त्यतिर यस्तै आधारभूत स्तम्भहरूकै कुरा गरेको छ होला।
हो, लेखकले अन्त्यमा कुरालाई यही जगमा ल्याएर जोड्नु भएको छ। जवाबदेहिता, पारदर्शिता, आवधिक निर्वाचन, मानवाधिकार। तर यी सबै ठूला शब्दहरूलाई जोड्ने सानो तर सबैभन्दा शक्तिशाली धागो भनेको प्रश्न र उत्तरको सम्बन्ध हो। यी सबै खम्बाहरूलाई यही एउटा कडीले जोडेको हुन्छ।
यो त निकै रोचक लाग्यो। भनेपछि लोकतन्त्र भनेको 5 वर्षमा एकपटक भोट हाल्ने मात्र होइन, यो त नागरिक र सत्ताबीचको निरन्तर संवाद रहेछ।
बिल्कुल। लेखकको एउटा वाक्य छ जसले सबै कुरा भन्छ, नागरिकले प्रश्न नगरे लोकतन्त्र सुत्छ।
र जिम्मेवार निकाय र जनप्रतिनिधिले उत्तर नदिए लोकतन्त्र खोक्रो हुन्छ।
हो, यो एक अर्कासँग जोडिएको चक्र हो। प्रश्नले नीति सुधार्छ र उत्तरले नागरिकमा विश्वास जगाउँछ। जब व्यक्तिभन्दा प्रणाली बलियो हुन्छ, अनि मात्र लोकतन्त्रले काम गर्छ। लोकतन्त्र आदेशमा होइन, नियम, प्रक्रिया र संस्थागत संयन्त्रमा चल्नुपर्छ।
यसको मतलब को सत्तामा छ भन्ने भन्दा पनि सत्ता कसरी प्रयोग भइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हो।
ठ्याक्कै। जब निर्णयहरू व्यक्तिकेन्द्रित र आवेगपूर्ण हुन थाल्छन्, तब प्रणाली कमजोर हुन्छ। लेखको सार यही हो कि लोकतन्त्रलाई बलियो बनाउन व्यक्तिको पूजा होइन, विधिको शासनलाई सम्मान गर्नुपर्छ। र विधिको शासन तब मात्र बलियो हुन्छ जब नागरिकले निरन्तर प्रश्न गरिरहन्छ।
आजको यो गहिरो छलफलले स्पष्ट पार्छ कि लोकतन्त्रलाई जीवन्त राख्ने जिम्मा कुनै एउटा नेता वा पार्टीको मात्र होइन, यो त प्रश्न सोधिरहने हरेक नागरिकको काँधमा छ। हामीलाई भाइरल नेता होइन, विश्वासिलो नेतृत्व चाहिएको छ। स्टन्ट होइन, संरचनागत सुधार चाहिएको छ। र नारा मात्र होइन, स्पष्ट नीति र कार्यान्वयनको मार्गचित्र आवश्यक छ।
अन्ततः यो लेखले भन्छ, लोकतन्त्र भाषणले होइन, बहसले बलियो हुन्छ।
मौनताले होइन, प्रश्नले परिपक्व हुन्छ।
हो।
लेखको अन्तिम वाक्यले एउटा शक्तिशाली दुई धारको विकल्प प्रस्तुत गर्छ। लोकतन्त्र बचाउन यो के हो भनेर सोध्ने साहस चाहिन्छ।
र लोकतन्त्र बिगार्न ठिकै छ भन्ने मौनता नै काफी छ।
हो।
यसले हामी सबैलाई सोच्न बाध्य बनाउने एउटा प्रश्न छोडेर जान्छ, होइन त? हामीले आफ्नो दैनिक जीवनमा, सामाजिक सञ्जालमा वा साथीभाइसँग कुरा गर्दा कुनै राजनीतिक सूचना वा घटनाक्रमबारे थाहा पाउँदा प्रश्न गर्ने साहसको बाटो रोज्छौँ कि ठिकै छ भन्ने मौनताको? हाम्रो हरेक सासानो छनौटले नै लोकतन्त्रको ठूलो चित्र र समग्र स्वास्थ्यमा कस्तो प्रभाव पारिरहेको होला?